नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। आज पनि हामी कक्षा 9 को नेपाली विषयलाई लिएर यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत छ। र आजको कक्षा 9 को नेपाली विषय अन्तर्गत रहेर छैठौँ दिनको कक्षामा हामीले सङ्गीतज्ञ रामशरण दर्नालको बारेमा बाँकी रहेको विशेष चर्चा गर्न गइरहेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्ना किताब, कपी र कलम लिएर आफ्नो अध्ययनलाई निरन्तर रूपमा जोड्नुहुनेछ। र हिजोका दिनहरूमा हामीले रामशरण दर्नालको जीवनमा एकपछि अर्को गरी विभिन्न प्रकारका आघातहरू दिन प्रतिदिन रूपमा आइपरेका विभिन्न सङ्घर्ष र पीडादायक ती कठिनाइहरूको बारेमा विभिन्न चर्चाहरू गरिसकेका थियौँ भने आज भने हामीले पेज नम्बर 22 अन्तर्गत रहेको अन्तिम सेकेन्ड लास्ट प्याराग्राफमा अनुच्छेदमा छौँ। रामशरण दर्नाल एउटा निम्नवर्गीय र गरिब दलित परिवारमा जन्मिएको हुनाले गर्दाखेरि उनको परिवारमा आर्थिक अवस्था अत्यन्तै कमजोर भएको र त्यसमाथि पारिवारिक कमजोरीका कारणले गर्दाखेरि उनको अध्ययनलाई आफूले सोचे जस्तो पुरा गर्न नसक्नुको कारणले गर्दा आर्थिक आम्दानीको लागि उनी विभिन्न क्षेत्रहरूमा काम गर्न जानुपर्ने लगायतका विभिन्न कठिनाइहरू, त्यसमाथि उनको घरमा भूकम्पले चर्काएको घरमा गुजारा गर्नुपर्ने हैन, त्यस्तै लगायतका विभिन्न विषयवस्तुहरूलाई हामीले हिजोका कक्षाहरूमा चर्चा परिचर्चा गरिसकेका छौँ भने आज सरल व्यवहारका धनी अथक सङ्घर्षका इतिहास रहेका दर्नाललाई पहिला आर्थिक लगायतका विभिन्न समस्याहरूले रामशरण दर्नाल एक त बाल्यकालदेखि नै अत्यन्तै रोग एकपछि अर्को, अर्कोपछि अर्को, पीडामाथि पीडा, विमाताको कोखमा हुर्किएका र आम्दानीका स्रोतहरू कतैबाट पनि नभएको कारणले गर्दा उनलाई विभिन्न प्रकारका सङ्घर्षहरू गर्नु पर्यो। तिनै सङ्घर्षको कारणले गर्दा रामशरण दर्नाल पनि यस अवस्थासम्म आइपुग्न सफल भएका छन्। ताकि सङ्घर्षले उनलाई चाहिँ विभिन्न आफ्ना बाजागाजाहरू नष्ट हुँदा पनि एउटा सङ्गीत कला पछिल्लो पुस्ताको पिँढीको लागि, नयाँ पुस्ताहरूको लागि यो जोगाएर राखिदिने सम्पत्ति हो भनेर उनले आफ्नो घरमा अविरल वर्षापछि आएको त्यो पानीको दसैँपछि परेको पानीले घर घरलाई गुरुम ढलेर आमाको समेत मृत्यु हुँदा आफ्ना रहेका ती एउटा कमाई खाने भाँडोको रूपमा रहेका ती बाजागाजाहरू समेत सम्पूर्ण नष्ट हुँदाखेरि समेत रामशरण दर्नाल आफ्नो साधनाबाट कहिले पनि विमुख भएनन्। सङ्घर्ष गरिरहे र साहित्य रचनातर्फ उनी चाहिँ त्यही सङ्गीत कलालाई अब लेखनका माध्यमबाट अगाडि बढाउने काम गरे। उनी कस्ता छन् त सरल र अथक सङ्घर्ष, उनी कहिले पनि नथाक्ने, कहिले पनि आफ्नो काम र प्रतिभा आफ्नो क्षमताबाट विमुख नहुने के छन् त रामशरण दर्नाल के छन् इतिहासमा रहेका दर्नाल पहिला आर्थिक लगायतका विभिन्न प्रकारका समस्याहरू पीडामाथि पीडा उनको जीवनमा एकपछि अर्को गर्दै आघातहरू निरन्तर रूपमा थपिँदै गए। जीवनका अन्तिम वर्षहरूतिर शरीरले साथ दिन छोड्यो। अन्तिम अन्तिमतर्फ जब रोगले च्याप्दै गयो, पीडाहरू बढ्दै गए, वृद्ध अवस्थामा पनि लाग्न थालेका दर्नाल पछिल्ला 5-6 वर्ष उनलाई पार्किन्सन रोगले सतायो। पार्किन्सन रोग भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू भन्दा नसा खुम्चिने रोग। उनको शरीरमा विभिन्न अङ्ग र प्रत्यङ्गहरूमा त्यो पार्किन्सन रोगले गर्दाखेरि उनलाई चाहिँ अलिक पीडा भयो, गाह्रो भयो। त्यति हुँदा पनि उनी सकि नसकी अध्ययन अनुसन्धानमा भने लागिरहे। जबसम्म उनको शरीरले सकेसम्म र पीडाका बावजुद पनि आज म बिरामी छु भनेर मात्रै होइन, उनी आफ्नो त्यो रोग त छँदैछ, त्यसमाथि उनको स्वास्थ्यले साथ दिएसम्म उनी के गरे त आफ्नो सङ्घर्षलाई निरन्तर रूपमा अगाडि जोड्दै गए। पार्किन्सनका कारण शरीरले भर नलिँदा उनी लडेर बेहोस भए। जब उनी आफ्नो साधनामा निरन्तर रूपमा लागिरहन्थे अनि शरीरले काम गर्नै छोडिसकेपछि उनी के गरे त त्यहाँ चाहिँ ढले, बेहोस भए। उनले 11 दिनसम्म अस्पतालमा अचेत अवस्थामा मृत्युसँग पैठाजोरी खेले। पैठाजोरी भनेको जब उनी चाहिँ विभिन्न त्यो रोगबाट लडेर अब फेरि मलाई नयाँ जीवन जिउनुपर्छ, फेरि म बाँच्नुपर्छ र यो समाजको लागि, यो राष्ट्रको लागि केही then दिनुपर्छ, साहित्यलाई बचाउनुपर्छ भन्ने भावले रामशरण दर्नालले त्यो मृत्युसँग अझै लड्नको लागि अस्पतालमा 11 दिनसम्म उनी मृत्युसँग लडिरहे। तर मृत्युको अगाडि कसको के लाग्छ? आखिर मृत्युको अगाडि जीवनको केही पनि लागेन। हामीले भन्ने सुन्छौँ नि, आयो टप्प टिपी लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो।
इन्द्रै बिन्ती गरौँ झुकेर पथमा, त्यो बिन्ती मान्दैन यो भन्छ नि। जब काल आउँछ, मृत्युसँग जति लडे पनि आखिर मृत्युका अगाडि कालको पछाडि कसैले केही पनि, कसैको केही पनि लागेन। उनी रामशरण दर्नाल पनि त्यत्रो 11 दिनसम्म अस्पतालमा लडिरहे तापनि मृत्युको अगाडि उनको जीवनको केही पनि लागेन। आइतबारको साँझ एउटा साँझलाई अझ बढी अन्धकार र नरमाइलो बनाउँदै उनी बेहोसीमै 74 वर्षको उमेरमा यस संसारबाट बिदा भए। उनी जति बाँच्छु भनेर कोसिस गर्दा पनि मृत्युको अगाडि उनले जित्न सकेनन्। अन्त्यमा मृत्युले नै उनलाई यस संसारबाट 84 वर्षको उमेरमा उनको चाहिँ के भयो त, यो संसारबाट उनी बिदा भए अथवा यो संसारबाट परलोक गए अथवा रामशरण दर्नालको चाहिँ मृत्यु भयो। यो दुःखद आइतबारे साँझ 2068 साल असोज 1 गतेको थियो। 2068 साल असोज 1 गते आइतबार साँझ रामशरण दर्नालको 74 वर्षको उमेरमा मृत्यु भएको थियो। दलित परिवारमा जन्मिएका कारणले उनले धेरै अपमान र दुःखहरू खपेका थिए। रामशरण दर्नाल दलित, गरिब र विपन्नताले झेलिएको त्यो आर्थिक आम्दानीका स्रोतहरू अत्यन्तै कम भएको र बाल्यकालदेखि नै विभिन्न प्रकारका पीडा र सङ्घर्षमाथि जीवन गुजारा गर्नु परेको कारणले गर्दा उनले चाहिँ के गरेका थिए त, उनले धेरै समाजमा रहँदा पनि विभिन्न प्रकारका अपमानहरू, त्यसै त गरिब, त्यसैमाथि दलित र आर्थिक समस्या सबै कुराहरूले घेरिरहेको, पीडै पीडाले घेरिरहेको त्यो दुखित अवस्थामा चाहिँ उनी हुर्किएका थिए। उनले भोगेका जातीय अपमानका कुरा आजका मानिसले त कल्पना पनि गर्न सक्दैनन्। पहिले पहिलेको ऐतिहासिक परम्परा र मूल्य मान्यताको आधारमा मानिसहरूले विभिन्न जात जातिको आधारमा के गर्थे त, भेदभाव गर्ने, छुवाछुत गर्ने। एउटा पँधेरोमा गाग्रो लिएर जाँदा पनि त्यहाँनिर त्यो पँधेरोको पानी नै छोइन्छ जस्तो गरेर मान्छेले अहिलेको समयमा हेर्ने हो भने वर्तमानको 21औँ शताब्दीमा आइपुग्दा त ती ऐतिहासिक समयका ती जात जातिका आधारमा, छुवाछुतका आधारमा, भेदभाव र भिन्नताका आधारमा गरिएका कुराहरू कल्पना सोच्न पनि कसैले पनि सक्दैन। त्यस्तो पीडा चाहिँ रामशरण दर्नालको जीवनमा आइपरेको थियो। स्थापित साहित्यकार समेत कविताका आवरणमा उनीमाथि जातीय अपमान गर्न चुक्दैनथे। ल साहित्यकारहरू समेतले, बुझ्ने मान्छेहरूले, समाजमा रहेका नबुझ्ने पढे नलेखेका मानिसहरूले अपमान गर्नु त कुरा परै जाओ, साहित्यकारहरू समेतले उनलाई चाहिँ के गर्थे त, कविताका आवरणमा उनीमाथि जातीय अपमान गर्न त के गर्थे त, चुक्दैनथे। उनीहरू पनि पछि पर्दैनथे। उनी जातीय अपमान र भेदभावको यस कुरीतिलाई मिल्काउन चाहन्थे। रामशरण दर्नालले मान्छे मान्छे एउटै हो, सबैको रगत रातो हुन्छ, किन जात जातिको आधारमा भेदभाव गर्ने, यसलाई जरैदेखि उखेल्नुपर्छ भन्ने जस्ता विभिन्न विषयहरूलाई रामशरण दर्नालले मिल्काउन जरैदेखि उखेल्न चाहन्थे। जातिका आधारमा गरिने अमानवीय व्यवहार मानवता विरोधी कर्म हो। एक्लै अर्कोलाई जात जात त यो जात म यो जात भनेर विभिन्न जात जातिहरूलाई के गर्ने त भेदभाव। सकेसम्म त हामीले एउटा मानवताको भावना राखेर सेवा गर्नु, उसलाई परेको पीडामा सहयोग गर्नु, सबैलाई सम्मान गर्नु एउटा मुख्य मानिसको कर्तव्य। तापनि मानिसहरू कति मतलबी छन्, यो संसार कति मतलबी छ र विभिन्न जात जातिको आधारमा उनलाई चाहिँ यस्ता मानवता विरोधी कार्यहरू गरेर अमानवीय एउटा मान्छेले मान्छेलाई मानिसको व्यवहार नगरेर के गर्ने त एउटा पशुहरूभन्दा पनि टाढा राखेर छोइदिन्छ भन्ने जस्ता विभिन्न अमानवीय व्यवहारहरू रामशरण दर्नालको जीवनमा भोग्नु परेको थियो। त्यस्ता मान्यताहरू रहेका थिए। उनका पिता सत्यकुमार दलितले पशुपतिमा प्रवेश पाउनुपर्छ भन्ने आन्दोलनका अभियन्ता थिए। उनका पिताले के भन्थे त भन्दा पशुपति, हाम्रो काठमाडौँ क्षेत्रमा रहेको पशुपति मन्दिरमा चाहिँ दलितले पनि भगवान्लाई पूजा गर्नुपर्छ, के कुनै भगवान्ले भनेका छन् बाहुनले उपल्लो जातिहरूले मात्रै पूजा गर्नुपर्छ, दलितहरूले पूजा गर्नु हुँदैन, मसँग आउनु हुँदैन भनेर भगवान्ले त पक्कै पनि भनेका छैनन्। त्यस कारणले गर्दा उनका पिता चाहिँ के थिए त त्यो मन्दिर प्रवेश पाउनुपर्छ भनेर आन्दोलन गर्ने, दलितहरूको विषयलाई लिएर आन्दोलन गर्ने एउटा अभियन्ता पनि थिए। जीवनको उत्तरार्धतिर रामशरणले जातीय मुक्ति अभियान अन्तर्गत आफ्ना समुदायका मानिसहरूलाई सङ्गठित गर्ने काम गरेका थिए। अब हामीले जात जातिको आधारमा सधैँ हामी अरू जात जातिको पैताला मुनिको धुलो, अरूले हेपिएर हामी बाँच्ने होइन, हाम्रो पनि सबैको जस्तै अधिकार छ, बराबर अधिकार पाउनुपर्छ, हामी सबैको अधिकार हो, कर्तव्य हो, हामीले पनि पाउनुपर्छ सबै बराबर ठानिनुपर्छ, हाम्रा कार्यहरूलाई पनि अगाडि बढ्न दिनुपर्छ भन्ने ठानेर उनले चाहिँ के गरे त विभिन्न सङ्गठन गर्ने कामहरू, विभिन्न आफ्नो जात जातिहरूलाई के गर्ने त सङ्गठित गर्ने एउटा समूह गठन गर्ने काम चाहिँ रामशरणले गरेका थिए। यति भएर पनि उनको मूल ऊर्जा भने प्राज्ञिक कर्मतर्फ नै समर्पित भयो। तर यति हुँदा हुँदै उनले विभिन्न विषयवस्तुहरूलाई समाजमा रहेर अगाडि बढाउँदा बढाउँदै पनि उनको मुख्य काम, मुख्य उद्देश्य भनेको के थियो त यो सङ्गीत क्षेत्रलाई के गर्ने त उजागर गर्ने, बनाउने, अझै त्यसलाई जगेर्ना गर्ने रहेको थियो। उनले आफूलाई असीमित सङ्घर्षको कसीमा घोटिएको अकबरी सुनका रूपमा उभ्याउन सफल भए। उनले जतिसुकै जीवनमा आइपरेका कठिनाइ, पीडा र सङ्घर्षहरूलाई समेत पन्छ्याएर जीवनमा जस्तो सुकै परिस्थिति आए पनि आफ्नो साधनालाई उनले चाहिँ के गरे त एउटा सङ्घर्षको कसीमा घोटिएको अकबरी सुनलाई के गर्नु पुगे त सफल बनाउन पुगे, हैन? अकबरी सुनलाई कसी लाउनु पर्दैन, राम्रो वस्तुलाई यो राम्रो हो भनेर प्रशंसा गर्नु पर्दैन, जुन राम्रो वस्तु छ त्यो आफै स्वतः राम्रो हुन्छ। त्यस्तै उनी के भयो त उनले जुन आफ्नो उद्देश्य लिएका थिए, आफ्नो साधनालाई निरन्तर रूपमा जोडिरहेका थिए, त्यसलाई चाहिँ उनले के गरे त सफल बनाएर नै छाडे। उनी आफ्ना कृतिगत योगदानका कारणले नेपाली मन मस्तिष्कमा सधैँ जीवित रहेका छन्। उनले चाहिँ नेपाली साहित्यलाई जोड्नको लागि, यो कलाको क्षेत्रलाई जोड्नको लागि आफ्नो साधनालाई निरन्तर रूपमा जोड्दै गइरहेका छन्, जसको कारणले गर्दा रामशरण दमाल यो संसारबाट बिदा भएर गए पनि उनका ती कार्यहरू के छन् त अझै पनि जीवित छन्। ती साहित्यिक कलाहरू सङ्गीत बिनाको मानिसको जीवन अधुरो र अपुरो पनि हुन्छ। त्यस कलाले के गरेको छ, ऐतिहासिक समयमा आएर पनि हामीले विभिन्न चाडबाड, सङ्गीत लगायतका विभिन्न क्षेत्रहरूलाई जोड्न पुगिरहेका छौँ। जस कारणले गर्दा रामशरण दमाल एउटा बाल्यकालदेखि नै विभिन्न सङ्घर्ष, विभिन्न पीडाहरूका बावजुद पनि विभिन्न विषयवस्तुहरूलाई लिएर आफ्नो कार्यलाई, जीवनमा आइपरेका कठिनाइहरूलाई पनि पन्छ्याएर आफ्नो साधनाबाट कहिल्यै पनि विमुख नरहेर यस सङ्गीत क्षेत्रलाई निरन्तर रूपमा जोड्ने प्रयत्न गरेका छन्। उनले चाहिँ अरूलाई पनि, हामी पनि सङ्घर्षशील बन्नुपर्छ र सबैलाई एउटा प्रेरणाको स्रोत बन्न सक्नुपर्छ, सबैलाई हौसला दिनुपर्छ र आफ्नो उद्देश्यलाई निरन्तर रूपमा जोड्नुपर्छ र कहिल्यै पनि पछि हट्नु हुँदैन भन्ने जस्ता सन्देशहरू यस पाठबाट हामीले प्राप्त गर्न सक्छौँ र विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि बुझ्नुभएको छ। र आज भने हामीले यो पाठलाई यहीँ अन्त्य गर्छौँ। धन्यवाद।